डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। धरानका मेयर हर्क साम्पाङ नेतृत्वमा रहेको नयाँ दलले आधिकारिकता पाएको छ। धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीले निर्वाचन आयोगबाट प्रमाणपत्र लिएर राजनैतिक रूपमा दर्ता भइसक्यो। उल्लेख्य कुरा के छ भने यस पार्टीको चुनाव चिह्न माटो राखिएको छ। माटोसँग श्रमसँग हर्क साम्पाङको छुट्टै खालको एउटा नाता पनि छ। त्यसकारणले पार्टीको चुनाव चिह्न पनि माटो राखिएको होला जस्तो हामीलाई लागेको छ। पार्टीको अध्यक्षका रूपमा हर्क साम्पाङ निर्वाचित छन्। त्यस्तै पार्टीको संरचनामा 28 जना केन्द्रीय सदस्य रहेका छन्। उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्षमा समिता राई र प्रवक्तामा अरुण गुरुङ रहेका छन्। यो नयाँ पार्टीले नेपालका राजनीतिक परिदृश्यमा नयाँ चुनौती तथा अवसर दुवै प्रस्तुत गर्न सक्छ। विशेष गरी मेयर हर्क साम्पाङको नेतृत्वले स्थानीय तहदेखि केन्द्रीय तहसम्म कुन भूमिका खेल्नेछ भन्ने कुरामा सबैको नजर हुनेछ। तपाईले नयाँ दलको पार्टी दर्ता र पदाधिकारी चयन बारेको जानकारी पाउनुभयो? आगामी दिनमा यो दलले कस्तो सक्रियता देखाउँछ भन्ने कुरामा ध्यान दिनुपर्नेछ।
समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि, हैन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ। हामी जुन छ, हामी देश बनाउने मान्छेहरू हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ, हैन। जसलाई देश चाहिएको छ त्यो आउँछ, देश चाहिएको छैन भनेदेखि त जबरजस्ती गर्ने कुरो पनि भएन। भोलि अर्को देशको झन्डा यही भूमिमा फहराइराखेको होइन, त्यो दिनहरू हामीले देख्न नपरोस्, म चाहिँ जिउँदो हुँदा देख्न नपरोस् एटलिस्ट।
हर्क साम्पाङको यो पार्टीप्रतिको आफ्नो धारणा कमेन्टमा लेख्न नभुल्नुहोला। साथै डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।